ओम श्री साम्ब शिवाय नमः। ओम श्री गणेशाय नमः। श्री शिव महापुराणम प्रथम खण्ड पूर्वार्ध पथमा विद्येश्वर संहिता पहिलो अध्याय। प्रयागराजमा सूतसित शीघ्र पाप नाश गर्ने साधनको विषयमा मुनिहरूको प्रश्न। जो आदि र अन्तमा तथा मध्यमा पनि नित्य मंगलमय हुनुहुन्छ, जसको समानता अथवा तुलना कहीँ पनि छैन, जो आत्माको स्वरूपमा प्रकाशित गर्ने देवता परमात्मा हुनुहुन्छ, जसका पाँच मुख छन् र जो ख्याल ख्यालमै अनायासै जगतको रचना, पालन, संहार, अनुग्रह एवं तिरोभाव रूप पाँच प्रबल कर्म गर्दै रहनुहुन्छ, उनै सर्वश्रेष्ठ अजर अमर ईश्वर अम्बिकापति भगवान शङ्करको म मनमा नै चिन्तन गर्दछु। व्यास भन्नुहुन्छ, जुन धर्मको महान क्षेत्र हो, जहाँ गङ्गा यमुनाको सङ्गम भएको छ, जुन ब्रह्मलोकको मार्ग हो, त्यस परम पुण्यमय प्रयागमा सत्यव्रतमा तत्पर रहनुहुने महातेजस्वी महाभाग महात्मा मुनिहरूले एउटा विशाल ज्ञान यज्ञको आयोजना गर्नुभएको थियो। त्यस ज्ञान यज्ञको समाचार सुनेर पौराणिक शिरोमणि व्यास शिष्य महामुनि सूत त्यहाँ मुनिहरूको दर्शन गर्नका लागि आउनुभयो। सूतजीलाई आउँदै गरेको देखेर ती सबै मुनिहरू त्यस समय हर्षले विभोर भई उठेर अत्यन्त प्रसन्न चित्तले उनीहरूले उहाँको विधिवत स्वागत सत्कार गरे। तत्पश्चात ती प्रसन्न महात्माहरूले उहाँको विधिवत स्तुति गरी विनयपूर्वक हात जोडेर उहाँसित यस प्रकार भने, हे सर्वज्ञ विद्वान रोमहर्षण, तपाईँको भाग्य ज्यादै ठुलो छ। यसैले तपाईँले व्यासबाट यथार्थ रूपमा सम्पूर्ण पुराण विद्या प्राप्त गर्नुभयो। यसकारण तपाईँ आश्चर्य स्वरूप कथाहरूका भण्डार हुनुहुन्छ। ठिक त्यसै गरी जस्तो रत्नाकर समुद्र ठुला ठुला सारभूत रत्नहरूको आश्रय स्थान छ, तिनवटै लोकमा भूत, वर्तमान र भविष्यका जुन कुराहरू छन्, अन्य जे जति वस्तु छन् ती तपाईँबाट अज्ञात छैनन्। तपाईँ हाम्रो सौभाग्यले यस यज्ञको दर्शन गर्नका लागि यहाँ आउनुभएको छ र यसै बहानाका माध्यमले हामीहरूको केही कल्याण हुनेवाला छ, किनभने तपाईँको आगमन निरर्थक हुन सक्दैन। हामीले पहिला पनि तपाईँबाट शुभाशुभ तत्त्वको पुरा वर्णन सुनेका छौँ, तर त्यसबाट तृप्त छैनौँ। यसलाई सुन्नका लागि हामीलाई बारम्बार इच्छा भइरहन्छ। उत्तम बुद्धि भएका हे सूतजी, यस समय हामीलाई एउटै कुरा सुन्नु छ। यदि तपाईँको अनुग्रह हुन्छ भने गोपनीय भए तापनि तपाईँ त्यस विषयको वर्णन गर्नुहोस्। घोर कलियुग आएपछि मनुष्य पुण्य कर्मबाट टाढा रहनेछन्, दुराचारमा फस्नेछन्, साराका सारा सत्य भाषणबाट विमुख हुनेछन्, अर्काको निन्दामा तत्पर हुनेछन्, अर्काको धनलाई हडप्ने इच्छा गर्नेछन्, तिनको मन पराया स्त्रीहरूमा आसक्त हुनेछ तथा ती अरू प्राणीहरूको हिंसा गर्नेछन्। ती आफ्नो शरीरलाई नै आत्मा ठान्नेछन्। ती मूर्ख, नास्तिक तथा पशुबुद्धि राख्नेवाला हुनेछन्, मातापितासित द्वेष राख्नेछन् तथा कामवश स्त्रीहरूको सेवामा लागिरहनेछन्। ब्राह्मण लोभरूपी ग्रहको गाँस बन्नेछन्, वेद बेचेर जीविका चलाउनेछन्, धन उपार्जन गर्नका लागि नै विद्याको अभ्यास गर्नेछन्, मदसित मोहित रहनेछन्, आफ्नो जातिको कर्म छोड्नेछन्, प्राय अरूलाई ठग्नेछन्। तिनै कालको सन्ध्योपासनाबाट टाढा रहने र ब्रह्मज्ञानबाट शून्य हुनेछन्। दयाहीन, आफूलाई पण्डित मान्ने, सदाचार व्रतबाट रहित, कृषि कार्यमा तत्पर, क्रूर स्वभाव भएका एवं दूषित विचार भएका हुनेछन्। समस्त क्षत्रिय पनि आफ्नो धर्मको त्याग गर्ने कुसङ्गी, पापी र व्यभिचारी हुनेछन्। तिनमा शौर्यको अभाव हुनेछ। ती युद्धबाट विरत अर्थात् रणमा प्रीति नहुनाले भगुवा हुनेछन्। ती कुत्सित चौर्य कर्मबाट जीविका चलाउनेछन्, शूद्रहरूको समान व्यवहार गर्नेछन् र तिनको चित्त कामको सेवक बनिरहनेछ। ती शास्त्र विद्यालाई नजान्ने, गाई र ब्राह्मणको रक्षा नगर्ने, शरणागतको रक्षा नगर्ने तथा सदा कामिनीको खोजीमा तत्पर रहनेछन्। प्रजापालन रूपी सदाचारबाट रहित भोगमा तत्पर प्रजाको संहार गर्ने, दुष्ट र प्रसन्नतापूर्वक जीव हिंसा गर्ने हुनेछन्। वैश्य संस्कार भ्रष्ट, स्वधर्म त्यागी, कुमार्गी, धनोपार्जन परायण तथा नापतौलमा आफ्नो कुत्सित वृत्तिको परिचय दिने खालका हुनेछन्। ती गुरुदेवता र द्विजातिहरूप्रति भक्ति शून्य कुत्सित बुद्धि भएका, द्विजहरूलाई भोजन नगराउने, प्राय कृपणताका कारण मुठी बाँधेर राख्ने, पराया स्त्रीहरूका साथ कामरत, मलिन विचार भएका, लोभ र मोहले भ्रमित चित्त भएका र पाटीपौवा, इनार, जलाशय आदिको निर्माण तथा यज्ञादि सत्कर्महरूमा धर्मको त्याग गर्ने खालका हुनेछन्। यसैगरी केही शूद्र ब्राह्मणहरूको आचारमा तत्पर हुनेछन्। तिनको आकृति उज्जवल हुनेछ, अर्थात् ती आफ्नो कर्म धर्म छोडेर उज्जवल वेशभूषाले विभूषित भई व्यर्थमा घुम्नेछन् र स्वभावतः नै आफ्नो धर्मको त्याग गर्ने खालका हुनेछन्। ती थरीथरीका तप गर्ने र द्विजहरूलाई अपमानित गर्नेछन्। साना बालकको अल्प मृत्यु होस् भन्नका लागि अविचारणी कर्म गर्नेछन्। मन्त्रहरूको उच्चारण गर्नमा तत्पर रहनेछन्। शालिग्रामको मूर्ति आदि पूज्नेछन्, होम गर्नेछन्। कसै न कसैको प्रतिकूल विचार सधैँ गर्दै रहनेछन्। कुटिल स्वभाव भएका र द्विजसित द्वेषभाव राख्ने खालका हुनेछन्। ती यदि धनी भए भने कुकर्ममा लाग्नेछन् र विद्वान भए भने विवाद गर्ने खालका हुनेछन्। कथा र उपासना धर्मको वक्ता तथा धर्म लोप गराउनेवाला हुनेछन्। ती राजाहरूका समान सुन्दर वेशभूषा धारण गर्ने दम्भी, दानमानी, अतिशय अभिमानी, विप्र आदिलाई आफ्नो सेवक मानेर आफूलाई स्वामी मान्ने, आफ्नो धर्मबाट शून्य, मूर्ख, वर्णशंकर, क्रूर बुद्धि भएका, महाभिमानी र सदा चारै वर्णको धर्मलाई लोप गर्नेवाला हुनेछन्। ती आफूलाई श्रेष्ठ कुलवाला मानेर चारै वर्णसित विपरीत व्यवहार गर्ने, सबै वर्णलाई भ्रष्ट गर्ने र मूर्ख अनुचित रूपले सत्कर्म गर्नमा तत्पर हुनेछन्। कलियुगका स्त्रीहरू प्राय सदाचारबाट भ्रष्ट हुनेछन्। पतिको अपमान गर्ने र सासू ससुरासित द्रोह गर्नेछन्। कसैसित डर मान्दैनन् र मलिन भोजन गर्नेछन्। ती कुत्सित हावभावमा तत्पर हुनेछन्। तिनको शील स्वभाव ज्यादै घृणित हुनेछ। ती काम विहल परपतिसित रति गर्ने र आफ्नो पतिको सेवाबाट सदा विमुख रहनेछन्। सन्तानहरू मातापिताप्रति श्रद्धारहित दुष्ट स्वभाव भएका, असत विद्या पढ्ने र सदा रोगग्रस्त शरीर भएका हुनेछन्। हे सुतजी, यसरी जसको बुद्धि नष्ट भएको छ र जसले आफ्नो धर्म त्यागेको छ त्यस्तालाई इहलोक र परलोकमा उत्तम गति कसरी प्राप्त हुनेछ? यसै चिन्ताले हाम्रो मन सदा व्याकुल रहन्छ। परोपकार समान अरू कुनै धर्म छैन। अतः जुन सानो उपायले यी सबैका पापहरू तत्काल नाश हुन्छन् त्यसलाई यस समय कृपापूर्वक बताउनुहोस्, किनभने तपाईँ समस्त सिद्धान्तका ज्ञाता हुनुहुन्छ। व्यास भन्नुहुन्छ, ती भावितात्मा मुनिहरूको यो कुरा सुनेर सुत मनमा नै भगवान शङ्करको स्मरण गरी ती मुनिहरूसित यस प्रकार भन्न लाग्नुभयो। इति श्री शिव महापुराणे प्रथम अध्याय विश्वेश्वर संहिता अन्तर्गत मुनि प्रश्न वर्णनम नामको पहिलो अध्याय समाप्त।